सत्तामा पनि कम्युनिस्टहरूकै बोलवाला छ, सडकमा पनि कम्युनिस्टहरूकै बोलवाला छ। यो असली बाजेको पेडा भने जस्तो यो कम्युनिस्टहरू चाहिँ वास्तवमा कम्युनिस्ट छन्? तपाईँहरू कम्युनिस्ट हो?
प्रचण्डको क्षमता नपुगेपछि 12 बुँदे सहमति गर्नुभयो उहाँले। अब जित्न सकिँदैन भन्ने उहाँलाई लागेपछि विचारधारात्मक हिसाबले पराजित भएपछि उहाँ चाहिँ 12 बुँदे सहमतिमा पुग्नुभयो। नेपालमा गणतन्त्र ल्याएको कुरा, नेपालमा वैज्ञानिक समाजवाद ल्याउनको निम्ति नयाँ जनवाद स्थापना गर्नको लागि नेपाली जनताले सङ्घर्ष गरे हो। त्यो सङ्घर्षले चाहिँ के छ ल्याएको, परिवर्तन ल्याएको कुरा हो। यो कुनै दिल्ली या कुनै चाहिँ वासिङटन या ब्रसेल्सले ल्याएको कुरा चाहिँ होइन।
त्यो हिजो किन फुट्नु भएको थियो अनि फेरि किन एकता गर्नुभयो?
शून्यवादीहरूका कुरा हुन् तिनीहरू। दर्शनको क्षेत्रमा शून्यवाद हाबी छ अहिले। त्यो शून्यवादीहरूको उनीहरूले केही पनि देख्दैन। पुँजीपतिहरूको उत्पादन देख्छ, पुँजीपतिको रमझम देख्छ।
हिजोसम्म तपाईँ एउटा नेतालाई भगवान भनिरहनु भएको हुन्छ, भोलिपल्ट फेरि एउटा गद्दार अथवा के भनेर आलोचना तल्लो स्तरमै गएर पनि गर्नुहुन्छ, तपाईँहरू पछि पर्नुहुन्न। यो देखिराखेकै कुरा हो। नेपाली कम्युनिस्ट आन्दोलनको मूल समस्या के हो र यो अहिले तपाईँहरूले भन्नुभएको व्यवस्था किन स्थापना हुन सकेन?
अनि पहिलो कुरा त तपाईँले भनेको कम्युनिस्टहरूले कहिले पनि भगवान भन्दैनन् र कुनै व्यक्तिलाई पनि भगवान मान्दैनन्, होइन, मान्या पनि छैन। र तपाईँले प्रचण्डप्रति इङ्गित गर्न खोज्नुभयो, हामीले कहिले पनि त्यस्तो भन्दैनौँ।
प्रचण्ड पथ भनेर एक्सेप्ट गर्नुभएको थियो नि त तपाईँहरूले।
हामीले प्रचण्ड पथ भनेको।
पछिल्लो समयमा देशको राजनीति तरल अवस्थामा नै रहेको छ। खास गरेर 72को संविधानभन्दा पछाडि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जस्ता कुराहरू संस्थागत भएर देशले स्थिर सरकार पाउने अनि विकासको गति तीव्रतर अगाडि बढ्ने भन्ने जनचाहनाहरू अहिले पनि पुरा हुन सकिराखेका छैनन्। साँझ के हुन्छ, भोलि के हुन्छ, पर्सिसम्म को प्रधानमन्त्री हुन्छन् भन्ने जस्ता प्राविधिक विषयहरूमा हामी अल्झिरहेका छौँ। यिनै राजनीतिक सेरोफेरोमा एउटा यस्तो शक्ति पनि छ नेपाली राजनीतिमा जसले यो संसदीय व्यवस्थालाई नै परिवर्तन गर्नुपर्छ, हामी एक्सेप्ट गर्दैनौँ भन्ने कुराहरू बारम्बार उहाँहरूले त्यसको वकालत गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। लामो कालखण्डदेखि उहाँहरूले आफ्नो राजनीतिक लाइनलाई जीवित राख्नु भएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सहसंयोजक धर्मेन्द्र बास्तोलासँग हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। बिचमा उहाँहरूले अब मोहन वैद्य नेतृत्वको यो समूहमा अहिले नेकपा मसालको एउटा समूह पनि मिसिन पुगेको छ र उहाँहरूले कम्युनिस्टको एउटा हार्डलाइनर कम्युनिस्टहरूले संसदवादको विकल्प दिनुपर्छ भनेर एकीकृत रूपबाट केही तयारी पनि गरिरहनु भएको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
राजनीतिक रूपमा चाहिँ अब तपाईँहरूले खास गरेर अहिलेका घटनाक्रमहरू जस्तो यति बेला हामी कुरा गर्दै गर्दा सत्तारूढ दलकै संलग्नतामा एउटा सत्तारूढ दललाई फुटाएर अर्को बनाइयो भन्ने खालको घटनाक्रम विकसित भइरहेको छ। मधेस केन्द्रित एउटा शक्ति फुटेको छ र यो सत्ता रहने हो कि नरहने हो अथवा कुनै बेला तपाईँकै सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री पद कति दिन जाला भन्ने भविष्यवाणी भइरहेको छ। यो अवस्थालाई, वर्तमान राजनीतिक अवस्थालाई यहाँहरूले चाहिँ कसरी विवेचना गरिरहनु भएको छ?
यो अहिले जे भइरहेको छ त्यो अहिलेको राजनीतिक व्यवस्थाको चरित्रको परिणाम हो, होइन। संसदीय व्यवस्था भनेको एकदम अस्थिर प्रकारको राजनीतिक व्यवस्था हो। यसमा चाहिँ अस्थिरता, यसले हर समय अस्थिरता पैदा गर्छ। त्यो अस्थिरता कसरी हुन्छ भन्ने कुराको आकलन गर्न पनि सकिन्छ र त्यो गर्दै जाने कुरा पनि हुन्छ, होइन। यस्तो प्रकारको हुन्छ। त्यसो गर्दाखेरि पार्टी फुटे, संसदवादी पार्टीहरू फुट्ने कुरा, त्यसको पक्ष विपक्ष हुने कुरा यो व्यवस्थाभित्र सामान्य कुरा हो। किन भन्दाखेरि यो व्यवस्थाको चरित्र नै अस्थिरता निम्त्याउने हो र त्यहाँ फुट विभाजन फेरि जोड्ने आवश्यकता अनुसार चाहिँ त भइराख्ने कुरा हुन्छ
यो सत्ता समीकरण र स्वार्थको खेल मात्रै हो। त्यसो हो भने
हो। त्यो सत्ता समीकरण स्वार्थको खेल मात्रै हो त्यो, किनभने त्यसको वास्तविक चरित्र हो यो। यो संसदीय व्यवस्था नेपालमा जुन प्रकारको संसदीय व्यवस्था छ यो सबैभन्दा कमजोर, सबैभन्दा अस्थिर, सबैभन्दा सडे गलेको चाहिँ संसदीय व्यवस्था हो यो, होइन। हेर्दाखेरि त अलि डेमोक्रेटिक जस्तो खालको देखाउन खोज्छन् बाहिर, त्यसरी चाहिँ के छ भन्दाखेरि व्याख्या गर्छन्, विश्लेषण गर्छन्, तर यो सबैभन्दा मृत शय्यामा पुगेको संसदीय व्यवस्था हो।
जनताले निर्वाचित गरेर प्रतिनिधि चुन्ने व्यवस्था हो।
त्यो कारणले यहाँ स्थिरता भन्ने हुँदैन। अस्थिरता पैदा हुने हरेक सेकेन्ड यहाँ अस्थिरता चाहिँ पैदा भइराख्ने हुन्छ।
अब अचम्मको कुरा चाहिँ कुनै बेलाका तपाईँका सुप्रिमोले यो सरकारको नेतृत्व गरिरहनु भएको छ, होइन? तपाईँहरूले त सबै अब समर्पण गर्नुभएको थियो नि त, नेतृत्वमा केन्द्रीकरण गर्नुभएको थियो, उहाँको नेतृत्वमा महान जनयुद्ध भन्नुहुन्छ तपाईँहरूले, भलै त्यसको उपलब्धिलाई लिएर अहिले पछिल्लो समय संशयहरू व्यक्त हुन लागेका छन्, तपाईँहरूले पनि सुनिरहनु भएकै होला। तपाईँकै पूर्व नेताले सरकारको नेतृत्व गरिरहँदाखेरि यो सरकारको कार्यशैली चाहिँ कस्तो पाउनुहुन्छ? अब तपाईँहरूले हिजो जे सपना देखेर सङ्घर्ष गर्नुभयो, सङ्घर्ष गर्न लगाउनु भयो, यत्रो धनजनको क्षति भयो, तपाईँहरू आफैले कयौँ चिजहरू गुमाउनु भयो, अनि यो उपलब्धि चाहिँ के रहेछ अहिले हेर्दाखेरि?
अनि त्यसलाई दुई तरिकाले हेर्नुपर्छ। यसको मतलब उपलब्धि शून्य भन्ने कुरा पनि हुँदैन। जस्तो नेपालमा गणतन्त्र पहिले थिएन, अहिले गणतन्त्र आयो होइन। नेपालमा महिलाको 33% सहभागी हुने भन्ने थिएन पहिले, नेपालको इतिहासमा कहिले पनि थिएन। महिलाको संसदीय संसदमा चाहिँ 33% सहभागिता, जाति जनजातिहरूको समानुपातिक सहभागिता जस्ता कुराहरू चाहिँ स्थापित भएका छन्।
समानुपातिक समावेशी पद्धतिलाई संस्थागत गर्नुभयो,
समावेशी कुराहरू पनि आएको छ, राजनीतिमा सहभागिता हुने यो खालको कुराहरू पनि आएको छ होइन। तर कुरा के हो भने यहाँ के भएन भन्ने प्रश्न आउँदाखेरि जनताको जीवनस्तर उठ्ने र जनताले राजनीतिक अधिकार प्राप्त गर्ने यो देशमा भएन, जुन कुरा चाहिँ मुख्य कुरा थियो।
व्यवस्था बदलियो तर अवस्था चाहिँ बदलिएन।
व्यवस्था पनि खासै बदलिने, अलिअलि त बदलियो होइन। जस्तै हिजो गणतन्त्रको राजतन्त्रको ठाउँमा गणतन्त्र आयो, अलिकति त बदलियो। तर हामीलाई चाहिएको कुरा के थियो भने हिजो दलाल पुँजीवाद थियो, अहिले पनि दलाल पुँजीवाद। हामीलाई दलाल पुँजीवादबाट समाजवाद चाहिएको थियो। नेपाली जनताले के चाहन्थ्यो भन्दा दलाल पुँजीवादको अन्त्य गरेर समाजवाद स्थापना गर्न चाहेको थियो। त्यसो गर्दाखेरि व्यवस्था बदलिएन। हिजो पनि दलाल पुँजीवाद नै थियो होइन, राजतन्त्र सहितको दलाल पुँजीवाद थियो, अर्थात् दलाल पुँजीवादभित्रको राजतन्त्र थियो हिजो। अहिले दलाल पुँजीवादभित्रको गणतन्त्र छ। त्यसो गर्दाखेरि आधारभूत रूपले व्यवस्था बदलिएन होइन। व्यवस्था नबदलिएपछि जनताको अवस्था बदलिने कुरा पनि भएन। त्यसो गर्दाखेरि बदलियो के त भन्दा मात्रात्मक केही परिवर्तन चाहिँ भयो भन्नुहोस् न।
अब अहिलेको तपाईँहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बाटो चाहिँ के हो, उहाँहरू कता जाँदै हुनुहुन्छ तपाईँहरूको दृष्टिकोणबाट?
उहाँहरू संसदलाई संस्थागत विकास गर्नुपर्छ भन्नेमा हुनुहुन्छ उहाँहरू। यो संसदीय व्यवस्था छ नि, जुन अराजक व्यवस्था छ, अर्थात् यो चाहिँ मैले मेरो भाषामा भन्दाखेरि एनआरको अटोक्रेटिक व्यवस्था भन्नुपर्छ यसलाई। एकातिर चाहिँ यसमा अराजकता छ, अर्कोतिर निरङ्कुशता छ होइन। अराजकतावादी निरङ्कुशतावाद भएको व्यवस्था जुन छ, विचारधारात्मक हिसाबले तपाईँले हेर्नुभयो भने यो व्यवस्थालाई अराजकतावादी निरङ्कुशतावाद भन्नुपर्छ। एकातिर अराजकता छ, अर्कोतिर निरङ्कुशता छ। त्यो व्यवस्थालाई संस्थागत गर्ने बाटोमा अहिले सबै संसदवादी पार्टीहरू, प्रचण्डको पार्टी भनौँ, माधव नेपालको पार्टी भनौँ, या केपी ओलीको पार्टी, या तपाईँको चाहिने जति पार्टीहरू छन्, शेरबहादुरको पार्टी या चाहिँ उपेन्द्र यादवको पार्टी होइन, जति संसदवादी पार्टीहरू छन् ती सबै पार्टीको एउटै लक्ष्य के हो भने यो व्यवस्थालाई संस्थागत विकास गर्ने भन्ने छ।
यो व्यवस्थालाई प्रयोग गरेर सत्ता र शक्तिमा पुग्ने।
यो व्यवस्थालाई प्रयोग गरेर देशलाई लुटपाट गर्ने, नेपाली जनताको रगत पसिना शोषण उत्पीडन गर्ने, व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, नोकरशाही पुँजी चाहिँ जम्मा गर्ने, दलाल पुँजी चाहिँ के छ भने जम्मा गर्ने र आफ्नो सुख सहेल गर्ने र जनतालाई चाहिँ के छ भने तपाईँको चाहिँ सडकमा फालिदिने, यो व्यवस्थाको चाहिँ मुख्य चरित्र हो। त्यही गर्नेमा उहाँहरू हुनुहुन्छ।
जस्तो अब कम्युनिस्टहरूले चाहिँ सर्वहाराको अथवा आम मान्छेको त्यसलाई चाहिँ अब ग्रेड वृद्धि गर्ने अथवा बिस्तारै समाजवादतिर जाने भन्नुहुन्छ यहाँहरूले, उहाँहरूको जीवनस्तर उकास्ने भन्ने कुरा गर्नुहुन्छ। र देशमा अब कम्युनिस्ट पार्टीको नामै हिसाबै गर्ने हो भने दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीहरू अस्तित्वमा पुग्नुहुन्छ। सत्तामा पनि कम्युनिस्टहरूकै बोलवाला छ, सडकमा पनि कम्युनिस्टहरूकै बोलवाला छ। यो असली बाजेको पेडा भने जस्तो यो कम्युनिस्टहरू चाहिँ वास्तवमा कम्युनिस्ट छन्? तपाईँहरू कम्युनिस्ट हो आफै पनि?
हामी चाहिँ कम्युनिस्ट हौँ, हामी चाहिँ हामी सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने कम्युनिस्ट हौँ होइन।
सबैले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, अर्कोलाई गाली गर्नुहुन्छ होइन?
तर त्यो कुरा चाहिँ तपाईँले चरित्रमा हेर्नुभयो भने देख्नुहुन्छ नि त, जसले कसले कुन वर्गको पक्षधरता लिएको छ त। जस्तो संसदमा भएका अर्थात् बाहिर चाहिँ कतिपय कम्युनिस्ट पार्टी कसको पक्षधरता, व्यवहारमा कसको पक्षधरता लिएका छन्, तपाईँले त्यो पक्षधरता हेर्नुभयो भने जति पार्टीहरू संसदमा छन् तिनीहरूले एकाधिकार पुँजीपति वर्गको पक्षधरतामा लिएका छन् होइन, नोकरशाही दलाल पुँजीवादको पक्षधरता लिएका छन्, लुटपाटको पक्षधरता लिएका छन् होइन, उनीहरूले राजनीतिक रूपले के। अनि हामीले के भनेका छौँ भन्दाखेरि जनताको जीवनस्तर बदल्ने कुरा चाहिँ, राजनीति बदल्ने कुरा चाहिँ हामीले भनेका छौँ। त्यसको आधारभूत रूपले फरक कुरा छ। त्यसो गर्दाखेरि जसले जनताको जीवन बदल्ने कुरा, देशलाई समृद्धिको बाटोतिर लैजाने गर्छ, स्वाधीनताको कुरा गर्छ, त्यो कम्युनिस्ट हो। जसले कम्युनिस्ट नाम राखेर देशलाई लुटपाट गर्ने गर्छ त्यो कम्युनिस्ट होइन, त्यो दलाल पुँजीपति वर्ग हो। त्यो स्वाभाविक रूपले पुँजीवादी वर्ग पनि भयो, दलाल पुँजीवादी वर्ग पनि हो, नोकरशाही पुँजीवादी वर्ग पनि त्यो चाहिँ के छ भने हुन्छ।
अब तपाईँहरूले भन्नुभएको व्यवस्था चाहिँ कसरी पुनर्स्थापना हुन्छ? जस्तो अहिलेको संविधानले, हामीले 72को नयाँ संविधान अनुसार तपाईँ लोकतान्त्रिक पद्धतिबाट 2/3 बहुमत ल्याउन सक्नुभयो भने संविधान परिवर्तन गरेर तपाईँहरूले चाहनु भएको व्यवस्था लागू गर्न सकिन्छ। तपाईँहरू अब संसदवाद नै नमानेपछि यो व्यवस्थालाई त मान्नुहुन्न।
भनेको अब यो बाटो चाहिँ के हो त? अब तपाईँहरूले भन्नुभएको गन्तव्यमा जाने
यो जो तपाईँले भन्नुभएको छ नि, जुन प्रचार गरिएका छन् ती सबै कुराहरू झुटा कुराहरू हुन्। पहिलो कुरा 2/3 ल्याएर संविधान बदल्ने भन्ने कुरा झुटो कुरा हो, केही बदल्न सकिँदैन। किन भन्दाखेरि तपाईँ जो मान्छेहरू चुनावमा जान्छन् होइन, उनीहरू चुनावमा जाने बित्तिकै उनीहरूले के भन्छ, यो व्यवस्थालाई, संसदीय व्यवस्थालाई कोही संस्थागत विकास गर्नेछु भनेर कानुनी रूपले अनुबन्धित भएका हुन्छन्। त्यो कानुनी रूपले अनुबन्धित भएपछि त्यही व्यवस्थाको अन्त्य गर्ने भन्ने प्रश्न आउँदै आउँदैन, त्यही कानुनले त्यसलाई समातिदिन्छ, त्यसैले त्यहाँ हत्कडी लाएर त्यसलाई जेलमा हालिदिन्छ होइन, त्यो एउटा त्यो हुन्छ। दोस्रो कुरा बहुमत ल्याएर परिवर्तन गर्ने भन्ने कुरा पनि त बन्दैन होइन। त्यसले तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि जनताको जीवनस्तर यो व्यवस्थाभित्र परिवर्तन गर्ने भन्ने कुरा पनि बन्दैन। किन भन्दाखेरि त्यो कुरा चाहिँ नेताहरूको हातभित्र हुँदैन। नेपालमा जति राजनीतिक पार्टीका नेताहरू छन् ती नेताहरू यो संसदीय व्यवस्थामा सहभागी हुने राजनीतिक पार्टीका नेताहरू चुनावको प्रचार गर्दासम्म ती जनताका प्रतिनिधि हुन्छन्। जब चुनाव जितेर जान्छन् ती चाहिँ दलाल पुँजीपतिहरू अर्थात् एकाधिकार पुँजीपतिका प्रतिनिधि, दलाल पुँजीपति हुन्छन्।
सबै संसदवादी दलहरू,
सबै संसदवादी अर्थात् संसदवादी भने संसदमा भाग लिनेहरू, चाहे त्यो चाहिँ क्रान्तिकारीको नाममा होस्, चाहे त्यो गैर क्रान्तिकारीको नाममा होस्, दक्षिणपन्थीको नाममा होस् होइन, जो पार्टीले संसदमा भाग लिन्छ त्यो पार्टीका नेताहरू अर्थात् त्यो पार्टी अर्थात् व्यक्तिगत रूपमा संसदमा भाग लिनेहरू त्यसले चाहिँ चुनावमा भाग नलिँदासम्म होइन त्यो चाहिँ के छ भने जनताको प्रतिनिधि हुन्छ होइन, जनता चुनावमा भाग लिँदासम्म भन्नु पर्यो। जब त्यो निर्वाचित हुन्छ, निर्वाचित भएपछि त्यो जनता प्रतिनिधि हुँदैन।
त्यसलाई उदाहरण दिएर जनताले बुझ्ने भाषामा बताइदिनुहोस् न।
त्यो चाहिँ त्यो सबै उदाहरण चाहिँ जस्तो तपाईँको भन्नुहोस् केपी ओली के कुरा गर्नुहुन्छ उहाँले भन्दा समाजवादको कुरा गर्नुहुन्छ, नयाँ जनवादको कुरा गर्नुहुन्छ। व्यवहार के गर्नुहुन्छ भन्दा एकाधिकार पुँजीवादको पक्षमा व्यवहार गर्नुहुन्छ।
सुखी नेपाली समृद्ध नेपाल भन्नुहुन्छ उहाँहरू त,
प्रचण्ड चाहिँ सर्वहारा वर्गको कुरा गर्नुहुन्छ, समाजवादको कुरा गर्नुहुन्छ। व्यवहार के छ उहाँको भन्दाखेरि दलाल पुँजीवादको पक्ष पोषण गर्ने छ। अरू सबै नेताहरू शेरबहादुर के गर्नुहुन्छ नेपाली जनताको के अरे बीपी कोइरालाले भनेको एक छाक खाना दुधसँग खाने, एक मुठी दुध र एउटा एक छाक समान जीवन होस् भन्ने उहाँले चाहनुहुन्छ होइन भन्ने नारामा त्यो छ।
समान जीवनस्तर जनताको।
व्यवहारमा के छ भन्दाखेरि नेपाली जनताको रगत पसिना चुसेर अकुत सम्पत्ति कमाउने र त्यो सम्पत्ति पनि विदेशमा राख्ने अर्थात् देशभित्रै राखे पनि लुटपाटमा चाहिँ रमाउने, यो प्रकारको व्यवहार भनेको के हो भन्दाखेरि एकाधिकार पुँजीवादको पुँजीवादी व्यवहार। त्यसले के देखिन्छ भन्दाखेरि जो व्यक्ति चाहिँ जनतामा जाँदाखेरि त उनले त्यसो त भन्दैन, जब चुनावमा जान्छ नि, चुनावमा जाँदाखेरि उसले मतलब लुटपाट गर्नको लागि, धेरै सम्पत्ति कमाउनको लागि, विदेशमा देशलाई डामाडोल पार्नको लागि चाहिँ निर्वाचित हुन्छु त भन्दैन उसले। उसले भन्दाखेरि के भन्छ, देशलाई सुन्दर बनाउनको निम्ति, राम्रो बनाउनको निम्ति म चाहिँ निर्वाचित हुने हो भन्छ। जब निर्वाचित हुन्छ त्यसपछि त्यो सब कुराहरू बिर्सन्छ उसले। र बिर्सने मात्रै होइन कि उसले भट्ट्याइराखे पनि त्यसको कुनै औचित्य बन्दैन। किन औचित्य बन्दैन भन्दाखेरि जब निर्वाचित भइसकेपछि ऊ जनताको प्रतिनिधि हुँदैन कि ऊ दलाल एकाधिकार पुँजीपति वर्गको प्रतिनिधि हुन्छ। राष्ट्रिय चाहिँ के छ भने लुट खसोटमा उसको सहभागिता हुन्छ, त्यसअनुसारको उसले कानुन निर्माण गर्छ, त्यसअनुसारका नियमहरू बनाउँछ, त्यसअनुसार उसले चाहिँ राज्यलाई परिचालन गर्छ होइन। त्यसो गर्दाखेरि निर्वाचित भएको व्यक्ति चाहिँ जनताको प्रतिनिधि पनि हुँदैन, जनताको नेता पनि हुँदैन। त्यो के हुन्छ भने एकाधिकार पुँजीपति वर्गको दलालमा परिणत हुन्छ र त्यसले त्यही काम गरिराखेको हुन्छ।
अब त्यसो हो भने तपाईँहरूले भन्नुभएको व्यवस्था ल्याउने बाटो चाहिँ के? जस्तो मैले अलिकति पृष्ठभूमिमा जोडेँ, तपाईँ आफै माओवादी सशस्त्र आन्दोलन भनौँ होइन, हामीले भन्दाखेरि तपाईँहरू महान जनयुद्ध भन्नुहुन्छ, त्यो जनयुद्धमा सहभागी भएर आउनुभयो।
हो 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 त्यसको बाटो हो, त्यसको बाटो भनेको एकचोटि जनता सडकमा आउनु पर्यो।
कुनै बेला अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल तपाईँको पार्टी सुप्रिमो हुनुहुन्थ्यो।
किनभने हामीले जनताले 10 वर्षको लडाइँ त लड्यो, जनता भने हामी सबैले लड्या त हो, प्रचण्ड पनि हुनुहुन्थ्यो त्यसमा होइन, हामी पनि थियौँ, सबै चाहिँ के छन् भएर युद्ध लड्यौँ, लडेर गणतन्त्र आयो। केही कुराहरू त अधिकारका कुराहरू पनि भए, जस्तो हामीले जो अहिले बोलिरहेछौँ, तपाईँले जसरी अन्तर्वार्ता लिइराख्नु भएको छ, यो कुरा चाहिँ पञ्चायतमा सम्भव थिएन यसो गर्न। हामीले माने त्यति बेलाको जेनेरेसन अर्थात् हामी सबैले लडेर त्यो राजनैतिक मूल्य मात्रा स्थापित भयो, विचार राख्न पाउने अधिकार प्राप्त भयो, अहिले पनि भयो होइन।
बोल्न पाउने अधिकारलाई, आफ्नो विचार राख्न पाउने अधिकार सुरक्षित गरियो।
अब यो विचार राख्ने अधिकारलाई सडकमा चाहिँ के छ भने लैजाउँ र त्यसलाई चाहिँ के छ भने अहिले जो दलाल पुँजीपति वर्ग केन्द्रमा बसेको छ, सिंहदरबारमा बसेको छ, अर्थात् त्यसले राज गरेको छ, त्यसलाई हटाइदिउँ त्यहाँबाट। त्यो चाहिँ के छ भने क्रान्तिको बाटो हो अहिलेको।
तपाईँहरू त्यो भन्नुहुन्छ, तर वास्तविकता चाहिँ उल्टो देखिन्छ कि जस्तो तपाईँहरूले निकै लामो सङ्घर्ष गरेर नेपाली जनता समेतको साथ लिएर 240 वर्ष इतिहास भोगेको सक्रिय राज संस्थालाई अन्त्य गरिदिनु भयो, विधिवत रूपमा हामी गणतान्त्रिक रूपमा प्रवेश गऱ्यौँ।
हो हो हो
तर आज पूर्व राजा देशको कुनै भागमा भ्रमण गर्न जानुभयो भने त्यहाँ हजारौँजनाको लर्को लाग्छ, मान्छेहरू दर्शन गर्नको लागि जान्छन् आम नागरिकहरू। त्यो पूर्वदेखि जुम्लासम्म जहाँ विकट भनेर भनिन्थ्यो आजसम्म, त्यो जुम्लासम्म पनि त्यो ट्रेन्ड देखिन्छ। तर तपाईँहरूले कुनै सार्वजनिक आह्वान गर्नुभयो, कार्यक्रम गर्नुभयो भने मुस्किलले 20-50 जना मान्छे भेला हुने अवस्था आउँछ। पूर्व राजाकै नाम लिएर एकजना मेडिकल व्यवसायीले 2072 को संविधान बने पछाडिको सबैभन्दा ठुलो शक्ति प्रदर्शन काठमाडौँमा गर्नुभयो भनेको तपाईँहरूले जे कुरा एजेन्डा उठाइरहनु भएको छ त्यो जनतालाई बुझाउन सक्नु भएन कि, तपाईँहरूका कमजोरी रह्यो कि, अथवा तपाईँहरूले अब यो नेतृत्व गर्न सक्नु भएन, फेज आउट हुनुभयो?
अनि त्यो तिनटै कुरा चाहिँ होइन। पहिलो कुरा चाहिँ के छ भने हामीले जो प्रस्ताव अगाडि सारिरहेका छौँ होइन, जो कुराहरू गरेका छौँ त्यसले केही अन्यलता चाहिँ यो संसदवादी पार्टीहरू जो संसदवादी कम्युनिस्टको नाममा जो संसदमा गए र उनीहरूले जो बदनाम भए होइन, त्यो कारणले चाहिँ के छ ती नेता बदनाम भएको कारणले अरूमाथि पनि त्यो प्रभाव परेको छ। तर कम्युनिस्ट आन्दोलनप्रति, परिवर्तनप्रति, समाजवादप्रति जनताको चाहिँ वितृष्णा अथवा तपाईँले भने जस्तो फेज आउट चाहिँ त्यो भएको छैन होइन। त्यस कारणले त्यो विषयलाई चाहिँ सुल्ट्याउनुको लागि त हामीले चाहिँ केही सङ्घर्ष त गर्ने
तपाईँहरूले जनतालाई आकर्षित गर्न खालको अथवा जनतालाई इङ्गेज राख्ने खालको नीति कार्यक्रमहरू, एजेन्डाहरू बनाउन सक्नु भएन कि, त्यहाँ समीक्षा गर्ने कि नगर्ने?
नै बनेको छ, त्यो बनेको छ र त्यो अगाडि हामी सारिरहेका छौँ होइन, त्यो सङ्घर्षमा पनि गइरहेको छ। त्यही सिलसिलामा हामीले पार्टी एकता गरेका छौँ, क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने प्रयत्न पनि गरेका छौँ, हुँदै पनि गएको छ होइन। त्यो अनुसार हामीले हाम्रा एजेन्डाहरू अगाडि पनि सारेका छौँ, त्यो त बन्दैछ।
जस्तो केही वर्ष अगाडि तपाईँ मोहन वैद्य नेतृत्वकै एउटा समूहबाट फुटेर आफ्नो कुनै एउटा समूह निर्माण गर्नुभयो, नेकपा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग यहाँ आबद्ध हुनुहुन्थ्यो, पछि त्यहाँको बहुमतहरू फेरि मोहन वैद्य नेतृत्वमा फर्कनु भयो, फेरि एकता गर्नुभयो। त्यो हिजो किन फुट्नु भएको थियो अनि फेरि किन एकता गर्नुभयो?
अब त्यो कुराहरू अलि लामो विषय छ होइन, हामीले भनि पनि रहेका छौँ।
संक्षेपमा भन्दाखेरि
त्यसमा संक्षिप्तमा कुरा गर्दाखेरि के हो भने फुटेको कारण चाहिँ विचारधारात्मक प्रश्न हो। विचारधारात्मक हिसाबले राजनीतिक लाइन छोडिसकेपछि, क्रान्तिको कार्यदिशा छोडिसकेपछि, क्रान्तिप्रतिको सम्भावनालाई इन्कार गर्ने भएपछि हामीले चाहिँ के छ भने पार्टी अलग गरेर बहुमत बनाएको। त्यसो भइसकेपछि जब बहुमत बनाइसकेपछि हामीले फेरि आफ्नो कार्यदिशा, कार्यनीति, कार्यक्रम, रणनीति सबै कुराहरू चाहिँ सेट गरिसकेपछि अब नेपालको क्रान्तिलाई अगाडि बढाउनुको निम्ति तपाईँले भन्नुभएको जस्तो जनतामा एजेन्डाहरू चाहिँ सहज तरिकाले पुर्याउनुको निम्ति क्रान्तिकारीहरूको एकता आवश्यक छ भनेर हामीले त्यसको पहल गऱ्यौँ र त्यो प्रकारको पहल गर्ने पार्टीहरू खास गरिकन नेपाल कम्युनिस्ट पार्टी माओवादी, क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी मसाल होइन, यो पहलले चाहिँ हामी फेरि एउटा पार्टी बनेका छौँ, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनाएका छौँ। त्यो पुनर्गठित भएको छ भन्नुहोस् न एक प्रकारले।
जस्तो 2050 को दशकतिरबाट यहाँहरूले राजनीति उत्कर्षमा लिएर जानुभयो, तपाईँहरू आफै पनि 40-50 को दशकदेखि राजनीतिमा सक्रिय रहनुभयो, केही सिनियर पुस्ता अलि अगाडिबाट हुनुहुन्थ्यो होला नेतृत्वमा। अब त्यो 40 र 50 को पुस्तामा राजनीतिको केन्द्रमा स्थापित भएको तपाईँहरूको पुस्ताले हाम्रो जस्तो पुस्तालाई आकर्षितै गर्न सक्नु भएन कि? तपाईँहरूको पार्टीलाई स्पेसल्ली त के आरोप लाग्छ भने अन्य खेमाबाट पनि तपाईँहरू पुरानो र जड नेतृत्व लिएर, जड विचार लिएर शास्त्रीय ढङ्गबाट अगाडि बढ्न खोजिरहनु भएको छ। अहिलेको ग्लोबलाइजेसनको समयमा यो चिज चाहिँ सम्भव छैन भन्ने खालका टीका टिप्पणीहरू आउँछन्। जस्तो हाम्रो जस्तो युवा पुस्तालाई तपाईँहरूको पार्टीमा किन welcome भएन? तपाईँहरूले कहाँ त्यो स्पेस दिनु भएन नि?
त्यो यो तपाईँले यो धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो होइन, तर यसको लागि अलि लामो समय लाग्छ यसको चर्चा गर्नको लागि। किन भन्नुहुन्छ भने तपाईँको त्यो अहिले जुन एकाधिकार पुँजीवाद छ होइन, संसार ग्लोबल लेभलमा अर्थात् संसारभरि जो एकाधिकार पुँजीवाद चलेको छ त्यसले के गरेको छ भने हरेक मानिसका मस्तिष्कहरूलाई चाहिँ डिस्ट्रक्सन, त्यसलाई चाहिँ विध्वंस गर्ने काम गरेको छ, मानसिक चेतनालाई चाहिँ विध्वंस गर्ने गरेको छ होइन। दर्शन चाहिँ के छ भने द्वन्द्वात्मक भौतिकवादी दर्शनलाई चाहिँ विध्वंस गर्नको लागि प्रयत्न गरेको छ। र उसले के गरेको छ भन्दाखेरि जो विकास भएको छ, विज्ञान प्रविधिको विकास, अहिलेको जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ससम्मको यतातिर आइसकेपछि तपाईँको फोर्थ इन्डस्ट्रियल रेभोल्युसन भनेर भन्छ होइन, यो प्रकारको विकासमा आउँदाखेरि तपाईँ कहाँ चाहिँ गरिरहेका छन् यिनीहरूले दार्शनिक हिसाबले प्रतिक्रियावादीहरू भनौँ पुँजीवादीहरूले कहाँ तपाईँको हमला गरिरहेको छ भन्दाखेरि हरेक मान्छेलाई विचारबाट स्वतन्त्र रहनको निम्ति अपिल गरिरहेछ। उसले विचारबाट स्वतन्त्र रहनको लागि अपिल पनि गरेको छ एकातिर होइन, भने तपाईँलाई विचार शून्य बनाउन चाहन्छ, तपाईँलाई अन्धकारभित्र राख्न चाहन्छ उसले, र तपाईँलाई अन्धकारभित्र वैचारिक हिसाबले अन्धकारभित्र राखेर तपाईँलाई एउटा यस्तो मेसिन बनाउन चाहन्छ जसले उसका उत्पादनहरूको प्रयोग गरिदियोस् अनि उसको मुनाफाको निम्ति उसले आफ्नो रगत पसिना चाहिँ लागू गरोस् होइन। त्यो प्रकारको विचार चाहिँ उसले लादेको छ, जसको कारणले अहिले आज तपाईँ देशभरिका स्कुलहरू कलेजहरूमा हेर्नुभयो, नेपाल मात्रै होइन बङ्गलादेश, भारत होइन, अल्पविकसित देशहरू चाहिँ विकासोन्मुख देशहरू र इभन तपाईँले चाहिँ के छ भने थाइल्यान्ड जस्तो देशहरू चाहिँ लाओस जस्ता देशहरू, इभन तपाईँको चाहिँ के छ भन्दा चिन जस्ता देशहरूमा तपाईँले हेर्नुभयो भने मान्छेको मस्तिष्कता छ, अथवा Latin America, Asia, Latin America, European कतिपय युरोपका पिछडिएका देशहरूमा पनि तपाईँले हेर्नुभयो भने मान्छेको के छ भन्दाखेरि कसरी हुन्छ सम्पत्ति कमाउने, कसरी हुन्छ चाहिँ पैदा भएको सम्पत्तिको उपभोग गर्ने, कसरी हुन्छ सुख सुविधा गर्ने भन्ने मानसिकता बनाए हुन्छ। तर त्यो लेभलको चाहिँ पैसा भइरहेको हुँदैन। फेरि पैसा नभएपछि उसले के छ भने त्यो कहाँबाट चाहिँ शोषण उत्पीडन भइरहेको छ भन्ने कुरा चाहिँ मानसिक रूपले शून्य भएको छ होइन। किन भन्दाखेरि त्यो प्रचारले, जस्तो तपाईँले जो कुरा गर्नुभयो नि, त्यो त दर्शनले काम गरिरहेको छ, त्यो प्रचारले चाहिँ के गरिरहेको छ मान्छेलाई दर्शनबाट शून्य गराइदिएको छ होइन, र ऊ अन्धकारभित्र गइरहेछ। त्यो अन्धकारबाट उसले के गरिरहेछ भन्दाखेरि तपाईँको साम्राज्यवादीहरूको मेसिनको रूपमा चाहिँ उपभोग गर्ने र उत्पादन गर्ने मेसिनको रूपमा काम गरिरहेछ। यसका विरुद्ध चाहिँ के छ भने एउटा ठुलो चाहिँ क्याम्पेन चलाउनु जरुरी छ र हामीले त्यो गरिरहेका छौँ होइन। यो ठुलो च्यालेन्जको कुरा हो। त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भने मान्छेलाई, हरेक मान्छेले कग्निटिभ डिस्ट्रक्सनबाट बचाउनु छ भनेर ज्ञान संज्ञानात्मक विध्वंस, जो मान्छेको विचारको विध्वंस छ नि साम्राज्यवादले ल्याएको अथवा पुँजीवादले ल्याएको, त्यसका विरुद्ध चाहिँ के छ भने हरेक व्यक्तिले सोच्न जरुरी छ। त्यसको पछाडि लाग्यो भने त मान्छे त अन्धकारमा जाने कुरा हो, त्यो गइराखेको छ। तपाईँले भनेको कुरा चाहिँ त्यहाँ छ कि त्यसको
जस्तो अब नेपाली राजनीतिमा चाहिँ दिल्ली र बेजिङको इसारा बिना पात पनि हल्लिँदैन भनिन्छ कि तपाईँ अब कुनै अहिले अब एउटा राजनीतिक पार्टीको सहसंयोजक हुनुहुन्छ, कुनै बेला तपाईँ ठुलै दलको प्रभावशाली ठाउँमा बसेर कार्य सम्पादन गर्नुभयो, पटक पटक तपाईँलाई मन्त्री बन्ने अवसर पनि थियो, भलै तपाईँले त्यसलाई स्वीकार गर्नु भएन, त्यो तपाईँको एउटा तपाईँको आफ्नो दर्शन होला, आफ्नो बाध्यता होला, आफ्नो रोजाइ होला, त्यो फरक कुरा रह्यो।
हो थियो।
अब नेपाली राजनीतिमा तपाईँहरूले जस्तो विचार स्थापित गर्नको लागि चाहिँ अब बेजिङ अथवा दिल्ली दाहिना बन्ला नि त।
त्यो कुरा चाहिँ कस्तो छ भन्दा मुख्य कुरा चाहिँ यहाँको कुरा हो, मुख्य कुरा तपाईँ हामीको कुरा हो, मुख्य कुरा यहाँका नेताहरूको कुरा हो होइन। यहाँका नेताहरू स्वाधीन र स्वतन्त्र हुन सक्यो भनेदेखि बेजिङ र दिल्ली अर्थात् अमेरिका, न्युयोर्क र चाहिँ के छन् लन्डनले चाहिँ केही गर्न सक्दैन थियो यहाँ चाहिँ, अर्थात् न्युयोर्क र ब्रसेल्सले केही गर्न सक्ने हुँदैन थियो होइन। त्यस कारणले यहाँ समस्या कहाँ हो भने यहाँका राजनीतिक नेताहरूको समस्या हो, उनीहरूको दलाल मनोवृत्ति, निम्न पुँजीवादी मनोवृत्ति र एउटा जो मैले अघि भने नि दार्शनिक हिसाबले जसरी साम्राज्यवाद चाहिँ एकदम हाबी भएको छ, विचार शून्यतामा लैजाने होइन, कग्निटिभ डिस्ट्रक्सनमा लैजाने जुन च्यालेन्ज खडा गरेको छ त्यसका विरुद्ध जान नसक्नु त्यो समस्या हो। त्यस कारणले त्यो समस्यालाई हामीले हल गर्दाखेरि ती समस्या त्यहाँ चाहिँ के छ भने जानु पर्दैन
छिमेकीको सद्भाव बिना नेपालको राजनीतिमा परिवर्तन अथवा तपाईँहरूले भन्नुभएको जस्तो कुरा आउन सम्भव छ?
सम्भव छ, सम्भव छ, बिल्कुल सम्भव छ। किनभने त्यसको पावरफुल भनेको जनता हो।
त्यो अहिलेसम्म त देखिएन।
किनभने नेपालमा गणतन्त्र ल्याएको त नेपाली जनताले, दिल्लीले ल्याएको पनि होइन, बेजिङले ल्याएको पनि होइन, या त्यो चाहिँ वासिङटनले ल्याएको पनि होइन, ब्रसेल्सले ल्याएको पनि होइन।
तर सद्भाव चाहिँ थियो नि त छिमेकी, खास गरेर दिल्लीको त सद्भाव थियो भनिन्छ नि त, 12 बुँदे समझदारीको जगमा आजसम्म आइरहनु भएको छ।
त्यो गलत कुरा हो, त्यो एकदम गलत कुरा हो, बिल्कुल गलत कुरा हो, त्यो एकदम गलत प्रचार हो। 12 बुँदे बरु 12 बुँदे सहमति चाहिँ किनभने प्रचण्डको क्षमता नपुगेपछि 12 बुँदे सहमति गर्नुभयो उहाँले। उहाँले अब जित्न सकिँदैन भन्ने उहाँलाई लागेपछि विचारधारात्मक हिसाबले पराजित भएपछि उहाँ चाहिँ 12 बुँदे सहमतिमा पुग्नुभयो। नेपालमा गणतन्त्र ल्याएको कुरा, नेपालमा वैज्ञानिक समाजवाद ल्याउनको निम्ति नयाँ जनवाद स्थापना गर्नको लागि नेपाली जनताले सङ्घर्ष गरे हो। त्यो सङ्घर्षले चाहिँ के छ भने ल्याएको परिवर्तन ल्याएको कुरा हो। यो कुनै दिल्ली या कुनै चाहिँ वासिङटन या ब्रसेल्सले ल्याएको कुरा चाहिँ होइन।
जस्तो तपाईँहरूले त्यत्रो विश्वास गरेर हेडक्वार्टरलाई जोगाउनु भयो, युद्ध लड्नुभयो, नेतृत्व गर्नुभयो र अहिले तपाईँले अब प्रश्न नभने पनि तपाईँहरूको भाषामा हिजो जुन क्रान्तिको नेतृत्व गर्ने नायक हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, आज प्रतिक्रान्तिको नेतृत्व गर्ने खलनायक हुनुभयो होइन?
हो,
तपाईँहरू त्यही भन्नुहुन्छ। भलै व्यक्तिगत रूपमा तपाईँले भन्न नचाहनु होला, विचार भन्नुको अर्थ हिजो क्रान्तिको नेतृत्व गर्नुभयो, आज प्रतिक्रान्तिको नेतृत्व गर्नुभयो, सिधा क्लिष्ट भाषामा
हामीले त्यस्तो त भनेका छैनौँ, हामीले चाहिँ त्यस्तो त भनेका छैनौँ, हामीले चाहिँ विचलन आयो भनेका छौँ हामीले। आज विचलित हुनुभएको छ उहाँ चाहिँ, अर्थात् त्यस थुप्रै समस्या छन् भनेका छौँ हामीले।
भनेको त्यो बाटोमा हुनुहुन्छ, कम्तीमा कम्तीमा त्यो कुरा मान्नुहुन्छ।
त्यो बाटोमा हुनुहुन्छ उहाँ चाहिँ, त्यो भनेका छौँ हामीले।
जस्तो हिजो तपाईँको नायक आज खलनायक हुन सक्छन् भने तपाईँहरूले आज जुन नेतृत्व गरेर हामी नयाँ व्यवस्था स्थापना गर्छौँ भनेर भन्दै हुनुहुन्छ नि, तपाईँहरू खलनायक बन्नुहुन्न भन्ने कुराको नेपाली जनतालाई ग्यारेन्टी के त? अब किन मान्ने तपाईँलाई?
यस्तो छ, त्यो कुरा त तपाईँको के हुन्छ भन्दाखेरि हामीले त्यो त प्रमाणित गरेर हेर्नुपर्छ। किनभने त्यो भोलि पहिले हेरौँ नि त, हाम्रो विचारहरू, हामीले चाहिँ जुन कुराहरू गरेका छौँ त्यो कुरा त प्रमाणित छ नि देशमा। हामी चाहिँ के छौँ त्यो बाटोमा जाँदैनौँ भनेर त हामीले सबै चिजहरू छोडेका छौँ र सङ्घर्षको बाटो गरिरहेका छौँ।
तर हिजो तपाईँहरूले त्यही गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको आन्दोलनलाई आम जनताले पनि किन सहयोग गरे भन्नु न? जस्तै तपाईँहरू संसदवादको विरोध गर्नुहुन्थ्यो तर संविधान सभाको चुनावमा ठुलो दल बनाइदिनु भयो,
त्यो सबै त्यस्तो हुँदैन, सबै त्यस्तो, किनभने सबै एउटै हुन्छ भन्ने हुँदैन नि त। जस्तो तपाईँले हेर्नु न, पेरिस कम्युनका कम्युनार्डहरूको कुरा हेर्नुभयो भने उहाँहरूलाई चाहिँ जीवनको भिक्षा माग्ने या तपाईँ जीवन चाहिँ के अरे गोली जीवन बलिदान चाहनुहुन्छ भन्दाखेरि चियानमा सुताएर हामी जीवन मान्छेको मानव जातिको मुक्तिको निम्ति जीवन बलिदान दिन्छौँ, तर त्यहाँ के छ भने भिक्षा माग्दैनौँ भने जति मान्छेलाई सुताइएको थियो त्यहाँ होइन, चियानमा सुताएर जिउँदो मान्छेलाई चियानमा सुताएर त्यस्तो प्रश्न गरिएको थियो होइन।
घुमाउने, बलिदान दिने।
त्यहाँ चाहिँ के छ भने कोही मान्छे डगेन। रुसमा त्यही प्रकारको भएको थियो, लेनिनको अगाडि पनि त त्यस्ता तमाम प्रश्न आएको थियो नि त, उहाँ डग्नु भएन। माओको अगाडि त्यो प्रकारको चाहिँ प्रश्नहरू आएका थिए, उहाँ चाहिँ डग्नु भएन। त्यही प्रकारको समस्या चाहिँ के छ भने तपाईँ क्युबामा आएका थिए होइन, होचिमिनको निम्ति आएका थिए भने मान्छेहरू डगेका छैनन् नि त, मान्छे डगेका छैनन्, नेताहरू चाहिँ डगेका छैनन्, हामी पनि डगेका छैनौँ, हामी पनि कहीँ चाहिँ के छैन विचलित भएका छैनौँ, हामी लडिरहेछौँ र एक दिन यसको सफलता हुन्छ भन्ने कुरा त तपाईँको चाहिँ संसारले पनि देखाएको छ, हामी यो देशमा पनि आउँछ।
अब तपाईँहरूले भन्नुभएको यो व्यवस्थाको मोडल चाहिँ कस्तो हो? अहिले रिसेन्टली भइराखेको जस्तो क्युबाको मोडल हो कि अथवा चिनले अपनाइरहेको जस्तो केन्द्रीकृत राज्य व्यवस्था तर अर्थतन्त्रलाई चाहिँ खुल्ला राख्ने व्यवस्था हो कि अथवा उत्तर कोरियाको जस्तो व्यवस्था हो कि अथवा रसियाको जस्तो व्यवस्था हो कि, खास के हो व्यवस्था, कस्तो हुन्छ, त्यहाँ नागरिकको अधिकार के हुन्छ?
हामीले बनाउने मोडल भनेको नयाँ मोडल हुन्छ, जुन समाजवादी हुन्छ, वैज्ञानिक समाजवादी हुन्छ, अहिलेको समाजमा नयाँ हुन्छ त्यो होइन।
संसारमा अहिलेसम्म त्यो कहीँ प्रयोग भएको छैन, त्यो संसारमा कहीँ कहीँ प्रयोग भएको छ कि छैन?
किनभने हिजोको जस्तो भनेर चाहिँ अहिले व्यवस्था टिक्दैन। जस्तो रसियाको जस्तो अर्थात् लेनिनको रसियाको जस्तो, लेनिनले पनि निरन्तर प्रयोग, लेनिनले जिउँदै भएको भए उहाँले रसियाको समाजवादलाई अहिलेको जस्तै बनाउनु, नयाँ प्रकारको बनाउनुहुन्थ्यो। माओ जिउँदै भएको भए चिनको समाजवाद नयाँ प्रकारको हुन्थ्यो होइन। फिडेल क्यास्ट्रो जिउँदै भएको भए सायद अहिले अर्कै अर्कै बनिसकेका हुन्थ्यो। यो कुरा के भने हामीले पनि जो समाजवादको कुरा गरिरहेको छौँ नि, त्यो समाजवाद अहिले कहीँ नभएको तर नयाँ चाहिँ प्रकारको नेपाली जनताले आफैले निर्माण गर्ने, आफ्नो हातबाट निर्माण गर्ने समाजवाद हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि आधारभूत रूपले त्यहाँ शोषण हुँदैन, उत्पीडन हुँदैन, कुनै पनि साम्राज्यवादीहरूको दबदबा हुँदैन, मानव जाति भएर बाँच्ने एउटा स्वतन्त्र मानव भएर बाँच्ने समाज हुन्छ। त्यो सम्भव छ, त्यो प्रकारको सुन्दर समाज चाहिँ
त्यो तपाईँहरूको जीवनकालमा तपाईँहरूको नेतृत्वमै सम्भव देख्नुहुन्छ?
छ, बिल्कुल सम्भव छ। त्यही कारणले चाहिँ हामी सङ्घर्ष गरिरहेको छौँ। यदि कुनै कारणले हाम्रो जीवनमा भएन अर्को जेनेरेसन निस्कन्छ, तर मलाई विश्वास के भने हाम्रो जीवनकालमा सम्भव छ यो कुरा।
तर आलोचकहरू चाहिँ के भन्छन् भने तपाईँहरूको जीवनकालमा तपाईँहरूले भन्नुभएको व्यवस्था सम्भवै छैन, नयाँ पुस्तालाई तपाईँहरू आउनै दिनुहुन्न, नेतृत्व गर्नै दिनुहुन्न, यो यतिकै सकिन्छ भनेर भन्छन् क्या आलोचकहरू।
त्यो कुरा सही होइन, त्यो कुरा एकदम गलत कुरा हो, त्यो गलत प्रचार हो। त्यही कग्निटिभ डिस्ट्रक्सनवालाहरू, त्यो विचारवालाई शून्य गर्ने शून्यवादीहरूका कुरा हुन् तिनीहरू। दर्शनको क्षेत्रमा शून्यवाद हाबी छ अहिले। त्यो शून्यवादीहरूको उनीहरूले केही पनि देख्दैन, पुँजीपतिहरूको उत्पादन देख्छ, पुँजीपतिको रमझम देख्छ, उसले चाहिँ त्यही नाचगान देख्छ र त्यसैमा चाहिँ के छ भने संसार हो भन्छ। त्यो नाचगानभित्र के चलिरहेछ भन्ने कुरा त्यहाँ उसले देख्दैन। ती मान्छेहरूको प्रचारबाजीको कुरा हो होइन। यो कुरा तपाईँले भने चाहिँ जीवनमा चाहिँ सही कुरा चाहिँ होइन।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै मैले एउटा अन्तिम प्रश्न राख्न चाहेँ, खास गरेर नेपालमा इतिहासदेखि वर्तमानसम्म कम्युनिस्ट पार्टीहरूको लिस्ट निर्वाचन आयोगदेखि अब जहाँ जहाँ सटरसम्म हेर्ने हो भने दर्जनौँ हजारौँ बोर्डहरू पुग्यो होला, कम्युनिस्टहरूका सयौँ समूहहरू भयो होला।
हजुर।
हिजोसम्म तपाईँ एउटा नेतालाई भगवान भनिरहनु भएको हुन्छ, भोलिपल्ट फेरि एउटा गद्दार अथवा के भनेर आलोचना तल्लो स्तरमै गएर पनि गर्नुहुन्छ, तपाईँहरू पछि पर्नुहुन्न, यो देखिराखेको कुरा हो। नेपाली कम्युनिस्ट आन्दोलनको मूल समस्या के हो र यो अहिले तपाईँहरूले भन्नुभएको व्यवस्था किन स्थापना हुन सकेन?
अनि पहिलो कुरा त तपाईँले भनेको कम्युनिस्टहरूले कहिले पनि भगवान् भन्दैनन् र कुनै व्यक्तिलाई पनि भगवान् मान्दैनन् होइन, मान्या पनि छैन। र तपाईँले प्रचण्डप्रति इङ्गित गर्न खोज्नु हामीले कहिले पनि त्यस्तो भन्नौँ।
प्रचण्ड पथ भनेर एक्सेप्ट गर्नुभएको थियो नि त तपाईँहरूले।
हामीले प्रचण्ड पथ भनेको त नेपाली जनताले युद्धद्वारा प्रयोगद्वारा विकास गरेको कलालाई सम्बोधन गर्नको निम्ति भनेको थियौँ हामीले होइन। त्यसमा नाम त्यसलाई राख्ने मान्छेसँग जोडेर गर्दाखेरि कतिपय कुराहरू चाहिँ नमिल्यो होला नि, त्यो बेग्लै छँदैछ होइन। तर त्यो कुरा के थियो त भने नेपाली जनताले हासिल गरेको ज्ञानको सङ्कलनको अभिव्यक्ति त्यो थियो होइन। त्यस कारणले चाहिँ प्रचण्ड पथ भनेको, नत्र कम्युनिस्टहरूले कहिले पनि व्यक्तिलाई भगवान् मान्ने या व्यक्ति चाहिँ के छ भने पूजा गर्ने या व्यक्ति भयो भने हुन्छ नत्र हुँदैन भन्ने त्यो कम्युनिस्टहरूले कहिले पनि गरेन। जसको कारणले प्रचण्डको संसदवादमा गइसकेपछि त्यसका विरुद्ध विद्रोह गरेर, त्यो कारबाहीका विरुद्ध विद्रोह गरेर हामीले पार्टी बनायौँ र पार्टी बनाइसकेपछि हामी निरन्तर रूपमा पार्टीमा अगाडि बढिरहेछौँ। एउटा त्यो कुरा भयो। दोस्रो कुरा, जब तपाईँको नयाँ नयाँ तरिकाले जहिलेसम्म देशमा समस्या रहिरहेको छ तबसम्म चाहिँ के हुन्छ भने पार्टी पैदा भइराख्ने हुन्छन्। तेस्रो कुरा चाहिँ पार्टी किन विभाजित हुन्छन् र किन तपाईँको चाहिँ धेरै पार्टी हुन्छन् भन्दाखेरि जब एउटा सङ्घर्षले त्यसलाई चाहिँ केन्द्रीकृत गर्न बाँकी रहन्छ त्यो बेलामा धेरै हुन्छ। जब सङ्घर्षले पार्टीहरूलाई केन्द्रित गर्छ त्यति बेला एकताबद्ध हुन्छ। जस्तो अहिले हामी पार्टीहरूलाई एकताबद्ध गरेर अगाडि बढिरहेछौँ।
अन्त्यमा हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, नेपाली नागरिकहरूलाई चाहिँ तपाईँ केही भन्न चाहनुहुन्छ, केही आग्रह छ यहाँको?
तपाईँको यो एउटा पपुलर सूत्र टेलिभिजन मार्फत म सम्पूर्ण नेपाली जनतालाई एकचोटि फेरि यो दलाल पुँजीवादका विरुद्ध सङ्घर्षमा खडा हुँ र सुन्दर संसार, सुन्दर नेपाल चाहिँ हाम्रो अगाडि छ, त्यसलाई प्राप्त गर्नको निम्ति अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद तपाईँलाई।